विद्यार्थीहरूलाई नमस्कार। आज हामीले बौद्धिक एजुकेसन एकाडेमीको दिउँसोको सेवा होस्टेलमा अध्ययन सम्पूर्ण भाइ बहिनीहरूलाई शुक्रबारको दिन दिउँसो 3 बजेबाट हामीले कक्षा सुरु गरेका छौँ। जस अन्तर्गत भोलि हाम्रो सदा चाहिँ साप्ताहिक परीक्षा हुन्छ। साप्ताहिक परीक्षामा सोध्न सकिने सम्भाव्य प्रश्न र त्यो सोसँग सम्बन्धित अन्य विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। जो जो विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ वा यहाँ उपस्थित हुन नसकेका सम्पूर्ण हाम्रो तपाईँको होस्टेल बाहिर अथवा बाहिरबाट आउने वा देश विदेशमा कसैको अभिभावक हुनुहुन्छ भने पनि तपाईँले हाम्रो यो भिडियो हेरिसकेपछि कमसेकम यस्ता प्रकारका प्रश्न नेपाली सेवामा सोध्न सकिने सम्भावना रहेको कारणले गर्दा उक्त भिडियोहरू अन्तिम समयसम्म हेरेर आफू गराउन सकिन्छ। जसको लागि यहाँनिर एउटा प्रश्न आएको छ, एकजना मानिसले कुनै काम 2 घन्टामा गर्न सक्छ भने उक्त काम 4जना मानिसले कति समयमा गर्न सक्छ भनेर प्रश्न सोधेको छ। यहाँ केही पनि छैन, समयको कुरा छ। यहाँ एकजना मान्छेले कुनै काम कति घन्टामा गर्यो? 2 घन्टामा। अब आफै बुझ्नु, त्यही काम 4जनाले गर्नु पर्यो, कम समय लाग्ला कि धेरै लाग्ला? कम लाग्छ। एउटाले 2 घन्टा लाग्यो भने त 4जना त कम लाग्ला नि त, नलाग्ला? लाग्ला। यसको लागि सजिलो तरिकाले जस्तै तपाईँले एउटा मान्छेले 2 घन्टामा गर्यो, यही काम 2 घन्टाले गरेको भए दुईजना मान्छेले गरेको भए 1 घन्टामा गर्न सक्थे। एकजनाले 2 घन्टामा गरेको भए दुईटाले गरेको भए कतिमा सक्थ्यो? 1 घन्टामा। अब त्यही फेरि 4जनाले गरेको भए कतिमा सक्थ्यो? 30 मिनट। 30 मिनट भनेको कति हो? आधी घन्टा। तर यस्ता प्रकारका प्रश्नलाई हामीले केमा देखाउनु पर्यो? भाषामा देखाउनु पर्छ। भाषामा देखाउनुको लागि हामीले प्रश्न पहिला के लेख्छौँ त? हामी प्रश्न अनुसार लेख्छौँ। प्रश्न अनुसार एकजना मान्छेले कुनै काम गर्न लाग्ने समय, एकजना मान्छेले काम गर्दा लाग्ने समय बराबर कति छ? अब 2 घन्टा छ कि छैन? त्यसै गरी 4जना मानिसले गर्दा लाग्ने समय बराबर भर हामीलाई थाहा छैन। काम लाग्ने समय बराबर हामीलाई थाहा छ? छैन। अब हामीलाई थाहा छ, सजिलै भइहाल्छ। हामीलाई थाहा छ। हामीलाई के थाहा छ भन्नुहुन्छ भने 4जना मान्छेले कुनै काम गर्न लाग्ने समय बराबर एकजना मान्छेले कुनै काम गर्न लाग्ने समय 4। अब हेर्नु होला, 4जना मानिसले कुनै काम गर्दा समय बराबर एकजना मानिसले अपन के 4 भने एकजना मानिसले गर्दा लाग्ने समय भनेको थियो 2 घन्टा। अब हजुरले बुझ्नु 2 घन्टा बराबर कति हुन्छ? 120 मिनट हुन्छ कि हुन्न? हुन्छ। अपन के गर्ने? 4 गर्ने। 4ले 12लाई भाग गर्दा कति हुन्छ? 3 हुन्छ। यहाँ के बज्या? 0 बज्या। यो के हो? यहाँ 2 घन्टा बराबर 120 मिनट, यो 30 मिनट के मिनट हो कि होइन? यो 30 मिनट बराबर। अब हामीले लेख्ने अतः चारजना मानिसले समय कति छ? 30 मिनट। गर्नुभयो भने कति पाउनुहुन्छ? 2 पाउनुहुन्छ। काम खत्तम। अन्त केही पनि छैन। त्यही तपाईँले कसरी अप्ठ्यारो मान्नुभयो त्यो कुरा मैले बुझिनँ। तर एकवटा बाँदरले एक दिनमा कति मकै खान्छ भने उक्त बाँदरले एक महिनामा कति केजी मकै खान्छ हिसाब गर्नु। यो आउने प्रश्न सम्भावना धेरै छ। तसर्थ हजुरले बुझ्नु कि यहाँ एक दिनमा भनेपछि यहाँ कति भने एक महिना, एक महिना बराबर कति दिन हुन्छ? त्यो कुरा प्रश्न तपाईँले पुऱ्याउनै पर्छ। अब हामीले यस्ता प्रश्न आज गर्ने कसरी? प्रश्न अनुसार एकवटा बाँदरले दिनमा खाएको मकैको के मात्रा, सङ्ख्याका मात्रा कति केजी? यहाँसम्म क्लियर छ। अब एक महिनामा खाने कति खान्छ भन्यो? एक महिनामा एकवटा बाँदरले खाने मकैको मात्रा बराबर। अब हजुरले के गराउनु भने एक महिना बराबर 30 दिन यो बनाउनु भने तपाईँ ढुक्क हुनु। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्नुहुन्छ भने हामीलाई त एक महिनामा कतिवटा कति केजी मकै खाने थाहा छ? छैन। तर सूत्र अनुसार हामीलाई थाहा छ, एक महिनामा बाँदरले खाने मकैको मात्रा बराबर एक दिनमा खाने मकैको मात्रा इन्टु 30। 30 कहाँबाट आयो त? एक महिना बराबर एक दिनमा कति खायो? इन्टु 30, 30 दसमा कति हुन्छ? 300 केजी भनेको कति हो? 3 कुइन्टल। अतः उक्त बाँदरले महिना अथवा 30 दिन, एकै महिना, एक महिनामा 1 केजी मकै। सरकार छ। 10 जना मानिसले एक दिनमा 35 लिटर पानी पिउँछन्। 10 जना मानिसले एक दिनमा कति लिटर पानी पिउँछन् भने 7 जना मानिसले एक दिनमा कति लिटर पानी पिउँछन् भन्यो। यसो अनुमान गर्दा 10वटाले 35 पियो भने 7 जनाले बढी पिलाउने कि कम पिलाउने? किन 7ले 35 पियो भने के तपाईँको यो पनि 10ले 35 पियो भने 7ले त पक्कै 35 पिउछन्, पिउँदैन।
पिउनुहुन्छ।
यस्तो प्रश्न आयो, यस्तो प्रश्न 10 जना मानिसले पिउने पानी बराबर कति? 35 लिटर। 10 जना मानिसले पिउने पानीको मात्रा है, हो कि होइन? यो मात्रा बराबर कति छ? 35 लिटर। अब 10 जना मानिसले पिउने पानीको मात्रा 35 भएपछि अब हामीले यहाँ 7 सोध्छ, 7 निकाल्नको लागि एकजना मान्छेले पिउने निकालिहाल्यो। अब एकजना मानिसले माथि नै हो गर्ने, एकजना मानिसले पिउने पानीको मात्रा, सङ्ख्या होइन, मात्रा बराबर कति?
35 ढाका 10।
35 भाका 10। 10 35 लाई कति आउँछ?
5।
3.5। एकजना मानिसले कति लिटर पिउँदो रहेछ? 3.5 लिटर एक दिनमा। पियो कि पिएन? पियो। अब हामीले सोध्ने 7 जना मानिसले पिउने पानीको सङ्ख्या मात्रा बराबर कति? थाहा छ? छैन। सातजना
मानिसहरूले
मानिसले
एक दिनमा
यस एक दिन भनिहाल्नु, एक दिनमा
पिउने पानी
पिउने
पानीको मात्रा
पानीको मात्रा बराबर कति? थाहा छ? छैन। अब थाहा छ हामीलाई, यहाँ हामीलाई थाहा छ, हामीलाई थाहा छ 7 जना मानिसले पानीको मात्रा बराबर एकजना मानिसले पिउने पानीको मात्रा इन्टु 7। एकजना मानिसले कति पिउँछ? 3.5 इन्टु 7। 3.5सँग 7 गुणन गर्दा कति आउँछ त?
24.5।
5। अब अतः 7जना मानिसले
7जना मानिसलाई एक दिनमा
एक दिनमा
पिउने पानी
पिउने पानीको मात्रा
24.5 लिटर रहेछ।
24.5 लिटर रहेछ। यति केही छ त्यहाँनिर? केही पनि छैन। हजुर, यो 1 लिटर ननिकालिकन तपाईँले लेख्नु भएको छ 7जना मान्छेले पिउने भन्ने त पुरै छैन। एकजना मान्छेले लेख्नु भएको धेरै, हेर्नु त कति अगाडि निकाल्नु भएको छ, तर तपाईँले के लेख्नु भएको छ भने हामीलाई थाहा छ। गरेर एकजना मान्छेले पिउने पानीको मात्रा भन्नुभएको, एकजना मान्छेले सोधे हो र? होइन। कसलाई सोधेको छ? 7जना। एकजना मान्छे।